नारायणगढ मुगलिङ सडक खण्डमा पहिरोले शास्ति दिएपछि बायो इन्जिनियरिङको कामलाई प्राथमिकता दिइएको छ। सडक खण्डमा पहिरो रोक्न बायो इन्जिनियरिङ गरेर बग्न लागेको माटो तथा चट्टान रोक्ने कार्य भइरहेको हो। पहिरो जाने क्षेत्रमा भित्तामा पर्खाल लगाउने र बाँस, निगालो, अम्रिसो लगायतका वनस्पति तथा घाँस लगाउने काम भइरहेको छ। सडक खण्डमा बायो इन्जिनियरिङ मार्फत jute matting, bamboo crib, gabion, net जस्ता प्रविधि प्रयोग गरेर पहिरो रोकथाम गर्ने काम गरिएको नारायणगढ मुगलिङ सडक आयोजनाका वातावरणविद जनकराज पाठकले बताउनुभयो। बायो इन्जिनियरिङ मार्फत पहिरो जाने क्षेत्रमा भित्तामा पर्खाल लगाउने र बाँस, निगालो, अम्रिसो लगायतका वनस्पति तथा घाँसहरू लगाउँदा पहिरो तथा भुचे रोक्ने काम गर्दछ। जुट मेकिङ अन्तर्गत जुटका ठूला ठूला जालीलाई माटो बग्ने ठाउँमा किल्ला ठोकेर माटो बग्न दिइँदैन। उक्त जालीको बीच बीचका पुवालमा घाँसका बिरुवा तथा बिउ रोप्ने काम भइरहेको पाठकले बताउनुभयो। फ्यासिनेस अन्तर्गत हाँगा काटेर उम्रने बिरुवाहरूको हाँगा काटेर रोपिन्छ। काटिएका हाँगाका मुठा बनाई पानीले बनाएका साना साना खाडलमा रोपिएको हुन्छ। यसरी रोप्दा पानीले तत्काल माटो काट्न नसक्ने बताउँदै पाठकले केही महिनापछि उक्त बिरुवा आफै पलाएर दीर्घकालीन रूपमा माटो बग्नबाट बचाउने बताउनुभयो। ब्याम्बो क्रिब अन्तर्गत बाँसको बार बनाएर माटो बग्न रोक्ने काम भइरहेको छ। त्यस्तै स्टोन रिप्याक अन्तर्गत पानी बगिरहने तथा वर्षामा बढी बग्ने ठाउँमा ढुङ्गा बिछ्याउने काम गरिएको छ। धेरै माटो तथा ढुङ्गा बग्ने ठाउँहरूमा ग्याबिन तारजाली राख्ने तयारी समेत भइरहेको वातावरणविद पाठकले बताउनुभयो। ठुलो पहिरो गएका कालीखोला घुमाउने जस्ता ठाउँहरूमा ट्रिमिङ गर्नुपर्ने वातावरणविद पाठकले बताउनुभयो। त्यसका लागि माटोको स्लोप मेन्टेन गर्नुपर्ने, बेसमा वाल लगाएर बलियो पार्नुपर्ने उहाँको भनाइ छ। सडकको स्तर उन्नतिको काम सम्पन्न भएका ठाउँहरू 90% बायो इन्जिनियरिङ सम्पन्न भएको जानकारी दिँदै पाठकले समग्र सडक खण्डमा 48% बायो इन्जिनियरिङ सम्पन्न भएको बताउनुभयो। सडक खण्डको रामनगर भतेरी सडकमा बायो इन्जिनियरिङ सम्पन्न भएको छ। सडकको भित्तो काट्ने र वाल उठाउने काम सम्पन्न भएका अन्य ठाउँमा पनि बायो इन्जिनियरिङको काम भइरहेको छ। वनस्पतिलाई उपयोग गरी माटो रोक्ने कामलाई बायो इन्जिनियरिङ भनिने बताउँदै उहाँले सजीवन बाँस, निगालो, काँस लगायतका बिरुवा रोपिएको उहाँले बताउनुभयो। नारायणगढ मुगलिङ सडकमा अहिले दिनौँ जसो सानो ठुलो पहिरो गइरहेका छन्। पहाडको चट्टानलाई मेसिनको माध्यमबाट फुटाउने प्रविधि ब्रेकरको प्रयोग गरेर पहाड फोडिएका छन्। पहाड फोड्दा बाँकी रहेका भूभाग चर्किएर अहिले पनि पहिरोको जोखिम बढेको छ।